སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་མངོན་སུམ་དུ་མཛད་པ་རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་ལ་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
བཀྲ་ཤིས་བདེ་ལེགས།
यहाँहरूलाई सबैलाई दोस्रो चरणको सम्बड अनलाइन क्लासमा स्वागत छ। अब चाहिँ हामी आज, अस्ति चाहिँ अब हामीले स्याक्पा भनौँ न, क्षमा याचना है। अब यो मेन चाहिँ यो छोक, अब हामीले कहिलेकाहीँ दशमीमा छोकहरू चढाउँछ नि त, छेचुहरूमा भनौँ, गुरु रिम्पोछेको दशमी तिथिहरूमा चाहिँ छोक अनिवार्य चढाउनुपर्छ है। अनि अब आज दशमी तिथि हो, तपाईँहरूले कतिको छोक चढाउनु भयो होइन? गुम्बातिर छोक चढाउने ठाउँमा कतिको सारिक हुनुभयो, तीर्थतिर कतिको जानुभयो होइन? आज त हाम्रो लागि एकदम महत्त्वपूर्ण दिन हो। के भन्छ, सोक दाङ ग्यासी, सोक दाङ ग्यासी छिटो छोक मिचा भन्नुभएको छ नि गुरु रिम्पोछेले है। आफ्नो प्राण जाइ परे तापनि छोक चढाउने काम चाहिँ नछोड्नु भन्नुभएको छ है, एकदम महत्त्वपूर्ण हो। हामी एकचोटि वाङ लिइसकेपछि, वज्रयानको वाङहरू थापिसकेपछि यो छोक चढाउने कार्य चाहिँ अनिवार्य हामीले अटुट रूपमा चाहिँ गर्नैपर्छ है। अनि त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अब हामी दशमी महिनाको चाहिँ दुई पटक हुन्छ दशमी, अगाडि पहिलो दशमी र छेजु यार्ङो मार्ङो भन्छ है। दशमी चाहिँ गुरु रिम्पोछेको तिथि दशमी हो र दोस्रो चाहिँ खान्डोको तिथि न्यर्ङा हो। यो दुइटामा चाहिँ अनि अनिवार्य हामीले छोकहरू अर्पण गर्नुपर्ने हुन्छ गुरु रिम्पोछेको अनुयायीहरूले है। एकदम महत्त्वपूर्ण हो छोक चढाउने चाहिँ। अनि अब छोकको बारेमा मैले हिजो अस्ति पनि प्रवचनहरू टन्नै गरिसकेको छु। तपाईँहरूलाई म ग्रुपमा पठाइदिन्छु, त्यो प्रवचन सुन्नु होला र छोकको बारेमा सबै थाहा पाउँछ तपाईँहरूले, जानकारी हुन्छ है। आज चाहिँ हामी क्लासतर्फ जाउँ। अब यो छोक दुई, अब छोक छोटोमा यो है, छोटो। अब हामी यो के भन्छ, तपाईँ हामी अब फुर्सद नभएको मान्छेहरू हुन्छ नि कहिलेकाहीँ। अब अहिले हामी नयाँ हो नि त, नयाँ शिक्षार्थी पनि हो, अब त्यति हामी दक्ष पनि छैन हरेक कुरामा। त्यही कारण चाहिँ छोटकरीमा चाहिँ हामीले छोक कसरी चढाउने भन्ने विधि चाहिँ अनि तपाईँहरूलाई यहाँ सिकाउँदैछु है, छोटकरीमा, एकदम छोटकरीमा। अनि पहिला स्याक्पा गऱ्यो, अनि स्याक्पापछि यो छोक दुई भनेको छोकको प्रार्थना एकदम छोटोमा भनेको है। छोक दुई भनेको सुक्सो भनेको यहाँ रहेको छ। अनि सुरुमा राम याम खाम ओम आहुँ भन्नुभएको छ है। अब राम याम खाम भनेको सेक्तोर झाङसुम जिङाक भन्छ यसलाई। तपाईँहरूले जहिले पनि छेमे बाल्दाखेरि अब हामीले छाप गर्छ नि, छाप गर्दाखेरि होस्, साङमा छाप गर्दाखेरि होस्, अगाडि राम याम खाम भन्नुपर्छ। राम याम खाम चाहिँ के को मन्त्र हो त भन्दाखेरि सेक्तोर झाङसुम जिङाक भन्छ है। जलाउने, छरपष्ट पार्ने अनि शुद्ध गर्ने मन्त्र हो। रामले के गर्छ? सेक, रामले चाहिँ त्यहाँ भएको फोहोरहरू सबै जलाइदिन्छ है। यामले चाहिँ त्यहाँ भएको फोहोरहरू सबै छरपष्ट पार्छ। खामले चाहिँ त्यहाँ भएको फोहोरहरू सबै शुद्ध पार्छ अरे। त्यही कारण अगाडि अब हामीले छापहरू गर्दाखेरि राम याम खाम ओम आहुँ भन्छ नि त। ओम आहुँ भनेको चाहिँ अब बुद्धहरूको काया वाका चित्तको प्रतीक पनि हो र ओम आहुँले अर्को चाहिँ शुद्ध पनि गर्छ भने अर्कोले चाहिँ फैलाउने काम गर्छ अरे। तपाईँले एउटा छेमे बाले पनि अचिन्त्य रूपमा वृद्धि हुने होइन, एउटा साङ बाले पनि अचिन्त्य रूपमा वृद्धि हुने, छोक चढाए पनि छोक अचिन्त्य रूपमा वृद्धि हुने काम चाहिँ केले गर्छ? ओम आहुँले गर्छ है। त्यही कारण राम याम खाम ओम आहुँ भन्नुभएको छ सुरुमा है। हो, राम याम खाम ओम आहुँ। एकछिन म यहाँ जाल भन्नु। अनि राम याम खाम ओम आहुँ। त्यसपछि यहाँ अब यहाँ यो पढ्दै जानु पऱ्यो है। छोकजे दोयन येशे रोल्पे ज्ञान है। छोकजे दोयन येशे रोल्पे ज्ञान है। अनि छोकजे छोकदाक रिगजिन लामा दाङ। छोकजे छोकदाक रिगजिन लामा दाङ।
अनि धेन्सुम किलखोर नेयुल न्यर्सी दाक, न्यर्सी दाक है। धेन्सुम किलखोर नेयुल न्यर्सी दाक्स। पाओ खान्डो दामचेन छोक्योङ नाम्स है। पाओ खान्डो दामचेन छोक्योङ नाम्स। दिर्शेक लोङचो छोगी छोपा बुल्स। दिर्शेक लोङचो छोगी छोपा बुल्स। गलठुल नोङबा दामछिक न्याम्बा शाक्स। गलठुल नोङबा दामछिक न्याम्बा शाक्स। छिनाङ बर छोकी इङसु डोल्स। छिनाङ बर्छे छोकी इङसु डोल्स। लाक्तोर शेला ठिल्ने डुबर जोस। लाक्तोर शेला ठिल्ने डुबर जोस। गुरु देवा ढाकिनी गाना चक्र पूजा उत्सिक्टा बालिन्दा खाएस। अब यो मन्त्र चाहिँ कसरी पढ्ने भने तपाईँहरू गुरु देवा ढाकिनी गाना चक्र पूजा उच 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 भन्नु पऱ्यो। यो उच आशा उच उच अनि यो गेगु चाहिँ छको माथि लाउनु पऱ्यो। उच छिक यो खा स्या खालक के स्यालोक खा हो नि त, उच्छिकटा हो यो मुनिको तालोक टा है। उच छिकटा बालिन खाएस। ओ अनि त्यसपछि कादाक छोयन छेम्पुई गोम्बा लास है। डाङजाई थेक्पा थादे माडुप क्याङ्स। डाङजाई थेक्पा थादे माडुप क्याङ्स। कुन्तोक दुल्जाई खामवाङ साम्पे छिर्स। कुन्तोक दुल्जाई खामवाङ साम्पे छिर्स। थेक्पा रिमगु शार्वे थुक्दाम काङ्स। थेक्पा रिमगु शार्वे थुक्दाम काङ्स। यो चाहिँ अब छोक्दियो, छोटो छोक। तपाईँहरूले अब सक्दै सकेन के अब स्याक्पाहरू पनि पढ्न सकेन भने चाहिँ के गर्ने? अनि अर्घ युल्ग्युन नुब्जाङजम सेभेन लाइन प्रेयर गुरु रिम्पोछेको शब्दहरूको प्रार्थना गरेर अनि सिधै यो छोक्दै यहाँबाट पढ्दा नि हुन्छ है। राम याम गाम ओमे आ हुँ छोक्दै युसि रबे यहाँ सोदा सुदा नि जना मदा त्यसि ज्ञ ने नि चिन्ता पाव खण्ड तम च दिजि लन्जु सुकि चुबा बो गरु नब तम न्याम च चिना ब छु यसो डो ला त सिल ठेन डुबर गुरु देव डा गिनि घना जरा पुजा उचिरा बालिन्दा खाइ कता चोय चेम्बो घोम्बा ला टा तम तम मानु कुन्दो दुज खमा समे थेपा रिमगु शर्बे थोगु दाम काङ भने यहाँ सम्म। अब ग्रुपमा त अब यो हामीले कहिले कहिले छोकबुम भन्छ नि, छोक 1 लाख पटक चढाउने भन्छ नि, छोकबुम। अब छोकबुम बेलामा यही पढ्ने हो, 1 लाख पटक है, 1 लाख पटक पढ्ने हो, यही पढ्ने हो है, सबै मिलेर छोकबुम भनेको त्यो हो यही। अनि यो चाहिँ दोहोऱ्याएको दोहोऱ्याइ तपाईँहरूले छोक गर्ने बेलामा पनि अनि 7 पटक 21 पटक होइन, त्यो नभ्याएको खण्डमा 3 पटक चाहिँ अनिवार्य पढेर अनि छोक चढाउने हो। यसरी चाहिँ अनि छोक चढाउने हो। अब यसको अर्थ चाहिँ तपाईँहरूले अर्थ जान्नु पर्दाखेरि अब राम याम खाम ओम आहुँ मैले व्याख्या गरिसकेँ। छोक जे भनेको चाहिँ छोकको द्रव्य भनेको है। अब छोक भनेको चाहिँ खास घनचक्र भनिन्छ। घनचक्र, घनचक्र, घन भनेको चाहिँ अब सङ्घहरू भनेको मन मिल्ने, धर्ममा आस्था हुनेहरू, एक मन मिल्नेहरू, एक अर्कामा रिस ईर्ष्या डाह नआउनेहरू चाहिँ एक ठाउँमा जम्मा भएर अनि मूल त्रिरत्नलाई है, मूल त्रिरत्नलाई चाहिँ अनि अब हामीले स्थापना गरेको मण्डलामा अनि उहाँहरूलाई आमन्त्रण गरेर अनि छोक चढाउने।
प्रसादहरू चढाउने, त्यो चाहिँ के हो? अनि छोगजे भनेको चाहिँ प्रसादको सामानहरू भनेको है छोगजे। देयन भनेको चाहिँ अब त्यसमा सबै कुरा गुण भनेको राम्रो रूप, राम्रो वासना, राम्रो स्पर्शदेखि लिएर सबै ध्यान भन्छ नि हो। अनि त्यो चाहिँ के हो त भन्दा हिसी रोल विज्ञान प्रज्ञाले चाहिँ के हो अनुभूति गर्ने गहना जस्तो हो नि हाम्रो हामीले चढाएको द्रव्य चाहिँ है। छोगजे त्यहाँ हिसी रोल विज्ञान। अनि अब यो चाहिँ अब कसलाई चढाउँदछु त यो के भन्नु त? अब छोकहरू पनि खास गरेर एकदम राम्रो हुन्छ नि, राम्रो राम्रो छोकहरू किन्नुपर्छ भन्छ, अरूले खानै नमिल्ने छोकहरू चढाउने होइन है। राम्रो फेरि छोक पनि फेरि मलाई मनपर्ने यो, मलाई बिस्कुट मनपर्छ, मलाई चाउचाउ मनपर्छ भनेर फेरि आफूले मनपर्ने पर्ने कुराहरू मात्रै किन्ने होइन नि। त्यस्तो पनि हुन्छ नि कोही मान्छे, मलाई त प्रिङ्गल मात्रै मनपर्छ भनेर प्रिङ्गल मात्रै किनेर छोक चढाउँछ नि होइन, कोही मान्छे त्यस्तो हुन्छ नि, त्यो चाहिँ हुँदैन है। जे होस् अब अशक्त नभइकन अनि राम्रो राम्रो प्रसादहरू, राम्रो खानेकुराहरू चाहिँ चढाउनुपर्छ। फेरि मलाई बिस्कुट मलाई डाइजेस्टिभ बिस्कुट मनपर्छ भने डाइजेस्टिभ बिस्कुट मात्रै किनेर ल्याउने, आफूले जे जे मन परेको छ त्यो मात्रै ल्याएर चढायो भने छोक अशुद्ध हुन्छ है। त्यही कारण मनले लोभ लालच त्यागेर अनि राम्रो राम्रो द्रव्यहरू अब त्यस्तोहरू चाहिँ ल्याएर चढाउनुपर्छ हो। त्यसलाई चाहिँ छोकजे भन्छ। अब द्वयन भनौँ, अब त्यसमा सबै छ, काम गुणहरू सबै छ। अनि हिसे रोल विज्ञान, ज्ञान भनेको त गहनाले सजिएको भनेको है, प्रज्ञाको चाहिँ अनि गहनाले सजिएको भनेको जस्तो हो त्यसमा है। अर्थात् अनि प्रज्ञाको चलले चाहिँ सजिएको भनेको जस्तो हो। अनि छोकजे, अब यो छोक चाहिँ यो के भन्छ, यो छोकको द्रव्यहरू चाहिँ कसले चढाउँछु त भन्छ कि भन्दाखेरि अनि छोकजे छोकको देवगण है, छोकको जे छोकको मूल देवगण, छोकको मूल देवगण। अनि छोकदाक भन्नु छोकको मालिक, गणचक्रको मालिक। अनि रिग्जिन को उहाँहरू को हुनुहुन्छ त भन्दाखेरि अनि रिग्जिन लामा त विद्याधर आफ्नो चावे लामा मूल गुरु है, आफ्नो चावे लामा विद्याधर गुरु रिग्जिन लामा। ध्यानसोम किलखोर नेयुल ध्यानसोम किलखोर भनेको के हो? तीन आसनको मण्डला भनेको, तीन आसनको मण्डलाको देवगणहरू तीन। अब ध्यानसोम किलखोर यहाँ ध्यानसोम तीन आसनको चाहिँ मण्डला भन्ने चाहिँ उहाँहरू को को हो त भन्दाखेरि अनि पहिलो सङ्केत चान्जु सेम्पे then भनेको चाहिँ बुद्ध र बोधिसत्वको आसन, बुद्ध र बोधिसत्वहरू एक हो। अनि त्यसपछि दोस्रोमा रिग्मा त लामो then भन्नुभएको छ है, सहवासी र अनि देवीको आसन, सहवासी र देवीहरू भयो दोस्रोमा है। तेस्रोमा ठो द ठोमो then भन्नुभएको छ है, क्रोध एवं क्रोधीको आसन, क्रोध र क्रोधीको आसन है। उहाँहरू तिनवटा मण्डलका देवगण, मण्डलको देवगणहरू। पहिलो के हो? बुद्ध र बोधिसत्वहरू, मण्डलाको देवगण है, बुद्ध र बोधिसत्वहरू। दोस्रोमा रिग्मादङ के भन्छ सहवासी र अनि सहवासी र देवीहरू है दोस्रो। तेस्रोमा चाहिँ अनि के हो? क्रोध र क्रोधी हो उहाँहरू है। त्यहाँ सुमकिरको नेयुल भनेको अब स्थान तीर्थहरू, नेर्सी दाग भनेको चाहिँ 24वटा तीर्थमा बस्नुहुने डाकिनीहरू खान्डोहरू भनेको है हो। नेयुल नेर्सी भनेको चाहिँ अब 24वटा तीर्थको चाहिँ पतिहरू मालिकहरू है। अनि उहाँहरू को को हुन्छ? पाओ भनेको वीर, खान्डो भनेको चाहिँ के हो? डाकिनीहरू, धम्जेन भनेको धर्मपाला है, साधु वज्र साधु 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 धर्मपालाहरू, छोक्यौँ भनेको धर्मपालाहरू है। हरू दृश्य हो, दृश्य यहाँ पाल्नुहोस् भनेको। अब यो छोको चाहिँ को कसले चलाउँछु त भन्दाखेरि छोको चाहिँ विज्ञान। अब छोको चाहिँ छोकमा सम्पूर्ण द्रव्यहरूले पुगेको होइन हो, प्रज्ञाले रसिएको भन्ने कुरा हो नि त होइन। छोको चाहिँ भनेको चाहिँ अब छोको चाहिँ भनेको चाहिँ अब छोकको प्रसादहरू द्रव्यहरू सबै पुगेको, द्वयन भनेको काम गुणहरू सबै पुगेको, हिस्से भनेको चाहिँ अब प्रज्ञाले रसिएको भन्ने हुन्छ हो, प्रज्ञाले रसिएर अलङ्कृत गरेको हो त्यसमा। अनि छोको जे अब छोकको मालिक छोकको पतिहरू को को हो त भन्दाखेरि अनि आज मैले चढाउने छोकको मालिक छोकको पति चाहिँ अनि रिग्जिन लामा आफ्नो विद्याधर मूल गुरु, अनि तिन आसनको चाहिँ देवगणहरू पहिलो आसनको देवगणको हो बुद्ध बोधिसत्व सङ्घे त झान्जु सेम्बे then. दोस्रोमा के हो? रिङमा त लामो then भन्छ है। के हो? सहवासी र एवं अनि देवीको आसन। तेस्रोमा अनि ठो द ठोमो then क्रोध क्रोधीको आसन। उहाँहरू तिनवटा मण्डलाको देवगणहरू। त्यसै गरेर नेयुल न्यर्सी दा भनेको 24वटा तीर्थ यस पवित्र स्थानहरूको मालिक खान्डो अनि पाओ खान्डो वीर खान डाकिनीहरू अनि धामचेन छोग्योङ नाम भनेको धर्मपालाहरू है, साधु भन्छ धर्मपालाहरू। अनि दृश्य यहाँ पाल्नुहोस्। लौचे भनेको चाहिँ के हो? सम्पूर्ण छोकी छुप यहाँ पाल्नुहोस्। तपाईँहरूलाई सम्पूर्ण उपभोग, लौचे भनेको उपभोग गर्ने सम्पूर्ण छोकहरूले चाहिँ तपाईँहरूलाई पूजा गर्दछु है। छोकी छुप तपाईँहरूले चाहिँ अनि उपभोग छोकको चाहिँ पूजा चढाउँदछु, तपाईँहरूलाई छोकको प्रसाद चढाउँदछु भनेको है। अनि घलठुल भनेको मबाट केही गल्ती त्रुटि भएको छ भने है, नौबा भनेको गल्ती, गल्ठुल नौबा भनेको मैले गल्ती गरेको, मबाट केही गल्तीहरू त्रुटि फुटी भएको हो त्यस्तोहरू। अनि धम्सिक न्याम्बा भनेको चाहिँ के हो? शील नष्ट भएको, समयमा दाग लागेको हो, त्यो सबै के गर्छु आज तपाईँहरूको चरणमा क्षमा याचना गर्दछु भनेको। अब यसमा सबै पुगेको हुन्छ है, छोपा पनि यसमा पुगेको हुन्छ, स्याक्पा पनि यसमा पुगेको हुन्छ छोकभित्र। अब हामीले छोक भन्दामा छोक माथि चढाउने मात्रै होला सोच्छ नि त, यसमा के हुन्छ? छोपा पनि त्यसमा पुगेको हुन्छ, पूजा पनि पुगेको हुन्छ, स्याक्पा पनि पुगेको हुन्छ। त्यसै गरेर दशाग्रहहरू सबै शान्त गर्नको लागि आह्वान पनि यसबाट गरेको हुन्छ, दशाग्रह पनि यसले शान्त गर्छ हो, त्यस्तो हुन्छ है। धम्सी न्याम्बा शास अनि छिन्नाङ भर्छे छेकी इङसु टोल भन्नुभएको छ है। छि भनेको बाहिरी, नाङ भनेको भित्री, भर्छे भनेको चाहिँ बाधाहरू, भर्छे बर भनेको खास अर्थ चाहिँ बिचमा टुटेर जानु भनेको, बर भनेको बिच हो नि, छे भनेको टुटेर जानु, बिचमा टुटेर जानु। अब हाम्रो राम्रो काम गरिरह्यो भने त्यो काम चाहिँ के हो, बिचमा टुटेर गयो भने त्यो कुनै न कुनै बाधा आएर चाहिँ बिचमा टुटाइदिएको हो। त्यही कारण त्यो बाधालाई के भयो, भर्छे है। कुनै पनि काम चाहिँ बिचमा टुटाइदिने, बिचमा आएर चाहिँ छे भनेको बिचमा आइदिने भनेको नि त, भर्छे बिचमा आएर रोकिदिने भनेको नि त है, बिचमा आएर बाधा पुर्याइदिने, बिचमा आएर छेकिदिने, त्यसलाई चाहिँ भर्छे भनिन्छ है। हो, छिनाङ भर्छे, बाहिरी भित्री, बाहिरी भित्री अनि भर्छे बाधा अवरोध सबै छेकी इङसु ढोल धर्मको धातुमा चाहिँ के हो, निवारण होस्। ढोल भन्नु चाहिँ मेरो बाहिरी भित्री जति पनि बाधाहरू छ त्यो सबै बाधाहरू चाहिँ धर्म धातुमा के हो, लीन होस्, धर्म धातुमा चाहिँ शान्त होस् भन्ने कुरा हो। ढोल भनेको चाहिँ के हो, मुक्त भएर जानु, बाधाहरू सबै मुक्त भएर जाओस्, बाधाहरू सबै मबाट हटेर जाओस्, कहाँ जाओस्, धर्म धातुमा लीन भएर जाओस् भन्नु है। त्यसपछि अनि लाक्तोर सेला भने चाहिँ लाक्तोर, लाक्तोर भनेको चाहिँ अब हामीले लाक्माको तोर्माहरू फाल्छ नि त। अब छोकहरू खाने बेलामा पनि के गर्छ हामीले, अब यतिखेर छोक चाहिँ तपाईँहरू के गर्नु पऱ्यो भनेर छोक हुन्छ नि, भाँडामा छोक हुन्छ होइन, अनि छोकमा चाहिँ एउटा छोक फुई बनाउनु पऱ्यो, मूल छोक चाहिँ माथि चढाउने, कुन्चोसुमलाई त्रिरत्नलाई मण्डलमा चढाउने एउटा छोक फुई बनाउनु पऱ्यो, छोक फुई एउटा। अनि एउटा चाहिँ बाहिर तोर्मा के भन्छ, धर्म रक्षा गर्नेहरूलाई चढाउनुको लागि सानो एउटा कचौरामा अनि केही खाने छोकहरू राख्नु पऱ्यो। हो, त्यसरी चाहिँ अनि दुईवटा छुट्याएर अनि एउटा चाहिँ माथि चढाउने होइन, एउटा चाहिँ बाहिर फाल्ने, बाहिर चाहिँ धर्मपाला धर्मरक्षकहरूलाई चाहिँ अनि उनीहरूलाई चाहिँ अब हाम्रो धर्म रक्षा गर, हामीलाई रक्षा गर, हामीलाई बाधाबाट बचाऊ भनेर उहाँहरूलाई चाहिँ सेक्युरिटी गार्ड जस्तो कि उहाँहरूलाई चाहिँ हामीले अनि एउटा छोक लागमा बनाएर बाहिर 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 चढाउनुपर्छ। हो, त्यही कारण लाक्तोर भनेको त्यो, सेला भनेको ग्रहण गरेर, ठिल्ने भनेको मेरो कामहरू है डुबरे पुरा गरिदिनुहोस् है, मेरो कामहरूमा बाधा नआउनुहोस्, म धर्म साधना गर्दैछु, धर्म साधनामा बाधा नआओस्, म चाहिँ बुद्धत्व प्राप्तिको लागि चाहिँ धर्मको साधना यात्रा गर्दैछु, त्यसमा बाधा नआओस् होइन, त्यसको लागि मैले तपाईँहरूलाई लाखमा चढाएको छु, तपाईँहरूले चाहिँ त्यो बाधाहरू सबै हटाइदिनुहोस्, रक्षा गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध चढाएको है। त्यही कारण चाहिँ बाहिर अहिले हामी लाखमा चढाउने कारण त्यो हो। अब कोही हुन्छ नि लामाहरू त नबुझेर लाखमा भन्दैमा ए खाएर त्यो आफ्नो छोक चाहिँ खाएर छोकको फोहोर भएको चाहिँ यस्तो त्यो आधा चाहिँ टुक्रा चाहिँ यस्तो गरेर फोहोर गरेर त्यसो राख्छ नि, त्यसो राख्नु हुँदैन।
त्यो चाहिँ एकदमै हेपेको जस्तो भयो नि त। उहाँहरू पनि धर्म रक्षा हामीले रक्षा गर्ने हो नि त। उहाँहरूलाई चाहिँ जे होस् अब चोखो एउटा आफ्नो चोखो भागमा पऱ्यो भने चोखो भाग टिप्नु पऱ्यो, चोखो भाग एउटा सानो टुक्रा चाहिँ निकालिदिनु पऱ्यो। अथवा अब अहिले यतिखेर चाहिँ तपाईँहरूले अब यो छोक लामो छोकमा त अब गुम्बातिर गर्ने बेलामा टक्कै अब छोकहरू सबैले चढाइसकेपछि अनि तलबाट फेरि एकजना छोपेन हाम्रो छोयोगले चाहिँ तलबाट छोक लागमा टिप्दै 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 आउँछ, अनि सबैको टिपेर चाहिँ अनि राख्छ, अनि त्यहाँदेखि फेरि लागमा गर्छ। अब यतिखेर चाहिँ छोटो भएको कारणले एकैचोटि अगाडिमा लागमा एउटा सानो छुट्याइदिनुपर्छ भाइले, सानो कचौरामा चाहिँ एउटा भाँडामा चाहिँ सानो प्लेटमा चाहिँ अनि के के हुन्छ अलिकति छोक छुट्याइदिने, अनि माथि चढाउने चाहिँ छोक राम्रो राम्रोहरू छोक फुई भन्छ त्यसलाई, फुई चोखो छोक चाहिँ अनि माथि चढाउनुलाई छुट्याउने। अनि त्यसपछि यो अब 3 पटक 7 पटक कति पटक सकिन्छ त आफ्नो समय अनुकूल अनि आफूले यो पाठ गर्ने है। अब आज मात्रै नभइकन अब अरू तीर्थतिर जाने बेलामा भयो, अब आफू गुरु नै छ हुन्छ भन्ने छैन नि त, अब सधैँ गुरु साथमा हुन्छ भन्ने पनि छैन, आफूले पनि साधना गर्नु पऱ्यो नि त पुण्य सञ्चयको लागि, आफ्नो बाधा निवारणको लागि हो। त्यो समयमा आफैले पनि यसरी अनि सानो अब मेन श्रद्धा आस्था भक्तिले रसिएर त्यसरी छोकहरू चढाउन सक्यो भने अनि गुरु रिम्पोछेको आशीर्वाद पाउने अचिन्त्य पुण्य सञ्चय हुने हो। त्यस्तो कारणहरू बन्छ है। आफूले पनि त्यो पवित्र छोक प्रसाद आफूले पनि ग्रहण गर्न पाए। अब मण्डलामा बुद्ध बोधिसत्वहरू पाल्नुहुन्छ नि त, पाल्नु भएपछि उहाँहरूले त्यो छोकलाई अधिष्ठान गर्नुहुन्छ, अनि अधिष्ठान गरिसकेपछि त्यो छोक एकदम पवित्र भयो। त्यो बेलामा तपाईँहरूले फेरि साइडमा एउटा छोकछाङ पनि राख्नुपर्छ है, रक्सीहरू जे भयो भने एउटा सानो कचौरामा राख्नुपर्छ। त्यसलाई चाहिँ छोकछाङ भनिन्छ है, छोकछाङ भनिन्छ त्यसलाई। अनि छोकछाङ साइडमा छुटाउने, अनि छोक, अनि यो चाहिँ जति पटक सकिन्छ आफ्नो गच्छा अनुसार पाठ गर्ने, आफ्नो समय अनुसार है। ओ ठिल्यान्डुबाट जो अनि गुरु देवा डाकिनी गहना चक्र पूजा उछिट बालिन्द खाएस, अनि गुरु अनि गुरुलाई देवलाई ढाकिनी भनेको के हो, लामा हिदम खान्डो है। गुरु लामा भयो, देवा भनेको इष्टदेव है, ढाकिनी भनेको चाहिँ अब खान्डो, छिनलपको चावा लामा, ngोटुपको चावा हिदम, के चावा खान्डो भनिन्छ नि। अब त्रिमूल रत्न भनिन्छ यसलाई अब वज्रयानको भाषामा। त्यो भनेको अर्थ के हो भने अब झिलपको चावा लामा भन्छ, आशीर्वादको मूल चाहिँ के हो, गुरु हो। अनि ngोटुपको चावा हिदम भन्छ है, के हो, सिद्धिको मूल चाहिँ को इष्टदेव हो। अनि ठिल्नेको चावा खान्डो, आफ्नो कामहरू नबन्नु काम बन्ने, आफ्नो कामहरू सिद्ध हुने, त्यसमा पनि अब शान्त क्रोधी वृद्धि वशीकरणको यो लीलाहरू कामहरू सिद्ध चाहिँ कसले गर्छ, खान्डोले गर्छ, डाकिनीले गर्छ। त्यही कारण लामा एकदम खान्डो भन्ने कारण थियो। अनि गुरु इष्ट गुरुदेव ढाकिनी है, गुरुदेव इष्टदेव डाकिनीलाई चाहिँ अनि गणचक्र, गणचक्र भनेको अब छोक हो, प्रसाद, अनि पूजाको रूपमा अनि चढाउँदछु, तपाईँहरू ग्रहण गर्नुहोस् भनेको चाहिँ गणचक्र पूजा उसी डब्बा लिँदा खाए। यो चाहिँ अब कति वर्ष छैन। अनि त्यसपछि यो पनि अब कसैले यो पाठ गर्छ, अब हामी निङमाहरूले चाहिँ अब निङमा मध्ये अब हामी पायुलहरू चाहिँ प्रायःले यो पाठ गर्छ है। कादाक छोयन छेम्पे गोङबाला ढाङजे थेक्बा थादे माडुप ग्याङ कुन्दोक दुल्जै खामवाङ साम्बे छिर थेक्बा रिम्गु शर्बे थुकदम गाङ। अनि यो चाहिँ के काङवा थेक्बा रिम्बागु चिकोङ भन्छ यसलाई, थेक्बा रिम्गु चिकोङ महा नौ यानको चाहिँ अनि काङवा भनेको चाहिँ अब हामीले नौयानको मार्गमा हामीले प्रवेश गर्दाखेरि नौयानको साधनाहरू गर्ने बेलामा अब हाम्रो शिलमा दाग लागेको हुन्छ, हामीबाट केही गल्तीहरू भएको हुन्छ नि हो, त्यसलाई चाहिँ अनि शुद्धिकरण गर्नको लागि चाहिँ के हो यो नौयानको चाहिँ अनि शील विपरीतको यो क्षमा याचना पाठ हो यो है। कादाक छोयन छेम्पो गोम्बाला भन्नुभएको छ। कादाक भनेको चाहिँ के हो, शून्यता भन्ने हुन्छ। छोयन छेम्पो भनेको चाहिँ कादाक शून्यता चाहिँ अनि बोध गर्ने हो, छोयन छेम्पो महाबोध गर्ने गुरुहरूको चाहिँ अनि अभिप्रायमा है। अब जे हो शून्यताको बोध गरिसकेको, सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गरिसकेको गुरुमा चाहिँ ढाङ्चे थेक्बा थाहा थियो उहाँहरूको अभिप्रायमा चाहिँ के हो गर्नुपर्ने होइन। नौयान भनेर जस्तै अब के हो झाक्यु चोक्यु नाजुर्क्यु क्रिया उपयोग महाअनु आदि भनेर अब नौयान छ नि त, क्रियायोगी उपयोगी अनि क्रिया उपयोगा, क्रिया उपयोगा अनि के हो न्यान्थो राङ्गेल चाङसेम है, श्रावकयान, प्रत्येक बुद्धयान अनि बोधिसत्वयान, त्यसपछि अनि क्रिया उपयोगा अनि महाअनु आदि भनेर यसो नौयानहरू राख्छ नि त। अब बुद्धहरूको अभिप्रायमा त नौयान भनेर गर्नुपर्ने केही पनि छैन, उहाँहरूको लागि एउटै यान हो, अन्तिममा गएर एउटै यान हो है, त्यो भन्न खोजेको हो। ढाङ्चे थेपा ढाङ्चाइ भनेर गर्नुपर्ने यानहरू अर्को अर्को अलग अलग छैन अरे कि उहाँहरूको आवासमा। तर पनि त्यो नौयान चाहिँ कसरी भयो त भन्दाखेरि कुन्तोक धुल्जय खावाङ साम्बे तपाईँ हामी जस्तो कुन्तोक भनेको त्यो हो नि त, मनमा धेरै सोच भएको, मनमा धेरै क्लेश भएको हो, मनमा धेरै विकल्प भएकोहरू। अनि धुल्जाइ भनेको चाहिँ अब विनयजनहरूको, अनि खाम वाङ सम्बेचिर भनेको खाम वाङ उहाँहरूको अब हुन्छ नि क्यापेसिटी अनुसार, खाम त वाङबो भन्छ नि, उहाँहरूको क्षमता कति छ त, कुन यानको चाहिँ कुन यानले चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ फलिफाप गर्छ होइन। कसैले श्रावक यानले फलिफाप गर्छ, कसैले बोधिसत्व यान, कसैले क्रिया यान, क्रिया उपा, कसैले योगा, कोही कसैले महा, कसैले आनु, कसैले आतियोग, हो यो आदि आदि यानहरूले चाहिँ अनि फरक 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 क्यापेसिटीको विनयजनहरूलाई चाहिँ अनि फलिफाप लाभ हुने, आफूले सुहाउने भएको कारणले चाहिँ अनि प्राणीहरूको लागि प्राणीहरूको चाहिँ चित्तको चाहिँ स्वभावलाई हेरेर चाहिँ अनि त्यसरी चाहिँ थेपा रिम्गु सर्वे थेपा रिम्गु नौयान चाहिँ अनि त्यसरी प्रकट भएको अरे हो। त्यसरी नौयान विपरीत केही शीलहरू भङ्ग भएको छ भने अझ क्षमा याचना गर्दछु भनेर थुतम काङ्स क्षमा याचना गर्दछु भनेर चाहिँ अब यो पनि हुन्छ। अब तपाईँहरूले अब डाडु डमरू र घन्टी बजाउन जान्छ भने यतिखेर बजाउँदै पाठ गर्दा पनि फरक पर्दैन छोकहरू है। यसरी अब पहिला छोकको द्रव्यहरू सम्पूर्ण द्रव्यहरू सजाएर चाहिँ अनि त्यसमा छप गर्नु पऱ्यो है, छप। अनि छप गरेर चाहिँ अनि त्यसपछि अब आफूले पाठ गर्नु पऱ्यो है। अनि रामयाम खाम भनेर रामयाम माउ गुरु देवा डाकिनी गना जरा पूजा उसिदा बालिन्दा खाए कदा छोइन चम्बो खुम्बाला ढाजे तेबा थादे माले कुन्दो दुजो खावा सबे जे तेपा रिङ्गु सबे थोदम गा राम याम खाम ओमे आ कुन्दो दुजो ये जेरो बे जे थोदे सोदारी दिन लामा दा देन जे ने ने दा बाबा दा ने रे सोगी चोगाम बो गा ना दा जे न्याम जा छिना बजे चोगी ला तो छिना ठलेन डोबो जे गुरु देवा डाकिनी गना जरा पूजा उसिदा बालिन्दा खाए कतो छोइन चम्बो खुम्बाला ढाजे तेबा थादे मालु याङ कुन्दो दुजो तेपा रिङ्गु सबे थोदम। यो 3 पटक 7 पटक तपाईँहरूले कसरी भ्याउँछ त्यो अनुसार पाठ गरेर चाहिँ अनि त्यसपछि अब यहाँ छोको ठाउँमा आउँछ। अब अरू बेला त्यो सामान्य त अब हामीले छोक माथि चढाउने चढायो, आफूले ग्रहण गर्ने गरेर ग्रहण गर्ने, अनि सबैले बाँडिदिए पनि हुन्छ। अब फेरि कुनै ठाउँमा चाहिँ अब हो यहाँ अब छोक अब तपाईँसँग अब हुन्छ नि टिम भयो भने चाहिँ हो, यो टिम भयो भने चाहिँ अनि छोक चढाउने एउटा छेपेनले छोक टक्कै ल्याएर यो सकेपछि अनि त्यहाँबाट गुरुको अगाडि यो पाठहरू गर्दै चढाउँछ। अनि गुरुहरूले पनि अनि त्यसरी छोकहरू ग्रहण गर्ने, यो पाठ गरेर चाहिँ हातलाई यसो मुद्राहरू बनाएर यसरी छोक ग्रहण गर्नेहरू हुन्छ है। त्यो मुद्राहरू अब भोलि त्यो मुनिको चाहिँ भोलि अब एक्लै भएको टाइममा चाहिँ त्यसरी भ्याउँदैन। अनि आफूले अनि पहिला छोकछाङ खाने है, छोकछाङ चाहिँ अलिकति खाने बेलामा पनि एकदमै पवित्र। यसमा चाहिँ अब मण्डलामा देवगण गुरु इष्टदेव डाकिनीहरू पाल्नुभयो, एकदम अधिष्ठान गर्नुभयो, एकदम पवित्र पवित्र भयो। यो प्रसादको रूपमा ग्रहण गर्ने हो। फेरि त्यो ए मलाई बोको लाग्यो मलाई तिर्खा लाग्यो भने त्यो खाने खालको होइन नि छोक भनेको, त्यस्तो होइन नि। छोकलाई छोकको रूपमा हेरेर चाहिँ ग्रहण गर्नुपर्छ। अनि छोक ग्रहण गर्ने बेलामा पनि सबैले के भन्नुपर्छ, आलाला हो भन्नुपर्छ है। आलाला हो भनेको चाहिँ एकदमै यसको चाहिँ अब हुन्छ नि एकदमै पवित्र, एकदमै प्रसाद, एकदम अधिष्ठित भएको कारणले चाहिँ त्यो हामीले ग्रहण गरेको चाहिँ एकदम त्यसले चाहिँ हाम्रो के भन्छ मनको आनन्द एकदमै बढ्यो, के भन्छ परम सुखको अनुभूति भयो भनेर चाहिँ आलाला हो भनेको नि खास है। आलाला हो भन्छ नि सबैले छोकहरू लिने बेलामा, तपाईँलाई थाहा छ कि छैन, छोक ग्रहण गर्ने बेलामा छोकहरू खाने बेलामा पनि आलाला हो भनेर छोक ग्रहण गर्नुपर्छ है। हो त्यसरी ग्रहण गर्ने। अनि त्यसपछि अब तपाईँहरूले के के पाठ गर्न सकिन्छ त्यो अनुसार पाठ गर्ने हो। यो पनि एकदम महत्त्वपूर्ण हो। जुन बेला छोक गर्दाखेरि पनि यो पाठ गर्नुपर्छ। यसलाई चाहिँ तपाईँहरूले प्र्याक्टिस गरेर कन्ट्रास्ट पार्नु पऱ्यो है। अनि त्यहाँ अब यो पछि चाहिँ अघि एउटा लागमा बनाउने भने बाहिर चढाउनु, त्यो लागमा लगेर बाहिर सफा त्यसमा एउटा पोहे घोचेर लाने अनि सफा ठाउँमा चाहिँ राखिदिनु त्यसलाई बाहिर है। हो ल सो अब आजले यति नै होला। यो बाँकी अंश फेरि भोलि हामी तपाईँहरूलाई सुनाउनेछु मैले।
नसुकेला।
ल सो ल सो है, ल ल सो सिम्जन लाग्नु।
Lasso सोनाम दिए तमजे सेबा nya tomne nyebe danang pamje kega na jimba long to bai sibe so le do nam do bai lasso lasso.
Lasso tashi delek.
Tashi delek.